अस्पताल तथा बिरामीहरूबाट रगतको माग अत्याधिक रूपमा बढ्दा काठमाडौँ उपत्यकाभित्र रगतको अभाव देखिएको छ। पर्वहरू बडा दशैं, तिहार तथा छठका समयमा रक्तदाताका कमी एवं रक्तदान शिविर सञ्चालन समेत कम भएकोले उपत्यकाभित्र रगतको एक्कासी अभाव देखिएको रक्त सञ्चार केन्द्रले जनाएको छ।
अब विगतको हिसाबले हामीले हेऱ्यौँ भन्दाखेरि के हुन्थ्यो भन्दाखेरि तपाईँको यो तिहार दसैँको पनि लामो बिदामा चाहिँ यो चिजहरू आउँथ्यो। तर यसपालि के भयो भने दसैँको पूर्व एकदम म्याक्सिमम क्याम्प भएर क्याम्पहरू भइरहेको अवस्था थियो र त्यसले भएको ब्लडहरूलाई चाहिँ हामीले स्टोरेज गरेर राख्यौँ र यो 5-7 दिन जुन बिदा थियो त्यो बिदामा चाहिँ त्यसले चाहिँ समस्या ल्याएन। तर यता समस्या यो रगत पनि सक्ने क्रममा र यता कार्यक्रमहरू पनि नभएको अवस्थामा अनि यो तिहारदेखि यो छठसम्ममा चाहिँ यो समस्या आएको हो।
नेपाल रेड क्रस सोसाइटीद्वारा सञ्चालित रक्त सञ्चार केन्द्रलाई रगतको माग र आपूर्ति बीचमा सहजता ल्याउन अहिले कठिन भएको छ। अभाव निदानका लागि सोसाइटीले आम रक्तदातालाई रक्तदान गर्न र रक्तदानको शिविर बढाउन संघ संस्थालाई आह्वान समेत गरेको छ। साथै केन्द्रको केन्द्रीय कार्यालय भ्रिकुटी मण्डपमा हरेक दिन रक्तदान कार्यक्रम सञ्चालन सुरु गरेको केन्द्रले जनाएको छ।
जति पनि रक्तदान गर्ने सङ्घ संस्थाहरू छ उहाँहरूले चाहिँ यो बेलामा चाहिँ रक्तदान गरिदिएको खण्डमा यो समस्यालाई हामीले समस्याबाट हामी मुक्ति पाउन सक्छौँ र सहज हुन्छ यो। र अर्को के छ भने नेपाल रेड क्रस सोसाइटी यो केन्द्रीय रक्त सञ्चार सेवाले पनि भृकुटी मण्डप त्यहाँ हाम्रो प्रदर्शनी मार्गमा पुरानो अफिस हाम्रो जहाँ थियो पहिला त्यहाँ अब खुल्ला छ अहिले। त्यसैमा चाहिँ अहिले यो क्राइसिस म्यानेजमेन्टको उद्देश्यले चाहिँ दैनिक चाहिँ आफ्नै कार्यक्रम चाहिँ ब्लड डोनेसन कार्यक्रम क्याम्प शिविरको स्थापना चाहिँ गरिएको अवस्था छ र यो कार्यक्रम चाहिँ 3 बजे 3:30 बजेसम्म हुन्छ।
हाल केन्द्रमा दैनिक रूपमा 300 युनिट रगतको माग हुने गरेको र बिरामीका आफन्त मार्फत नै मुस्किलले सो माग पूर्ति गर्ने गरेको केन्द्रले जनाएको छ। केन्द्रसँग 3000 युनिट रगत भण्डारण गर्न सक्ने क्षमता छ, तर केन्द्रसँग रगतका तत्त्व अनुसार 3 देखि 7 दिनसम्म भण्डारण गर्ने क्षमता छ। त्यसैले लामो बिदा र रक्तदान शिविर कम हुँदा रगत अभाव हुने गरेको केन्द्रले जनाएको छ। विगतमा पनि विशेष गरी दशैं, तिहार तथा छठका समयमा रगतको अभाव उपत्यकामा देखिने गर्दथ्यो, तर यसपटक तिहार तथा छठमा रगतको बढी अभाव देखिएको केन्द्रले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्का र उत्सव वाग्लेका साथ सरस्वती बस्नेत, काठमाडौँ।